नमस्कार म्याडम।
नमस्कार।
त्यही त हाम्रो यो फोहोर व्यवस्थापन अभियानद्वारा यो तपाईँको मुस्ताङ चोकमा आज सञ्चालित यो फोहोर व्यवस्थापन कार्यक्रमलाई बडो उत्सुकताका साथ स्कुटर रोकेर हेर्नु भएको छ। हिजो हामीले लेक साइडमा गरेको थियौँ। ए के छ तपाईँको मनमा उत्सुकता, के भन्नुहोस् त, केही प्रश्न छ भने केही उत्सुक?
भन्न त धेरै थियो, तर के भन फेरि राज्यलाई दुःख पर्छ कि भनेर भन्नु।
ए केही पर्दैन। हामीले चाहिँ विगत 3 वर्षदेखि फोहोर व्यवस्थापन अभियान चलाइरहेका छौँ विभिन्न ठाउँमा, विशेष गरी यो सिटी एरियामा होइन। राति फोहोर फाल्न चाहिँ निषेध गर्ने भन्ने हाम्रो उद्देश्य थियो। यही समस्या आउँछ भनेर, यही समस्या आउँछ।
हो निषेध।
पोखरा जुन पर्यटकीय राजधानी छ, यसरी दुर्गन्धित भयो भने हाम्रो लाज हुन्छ, पोखरेलीहरूको लाज हुन्छ।
राम्रो।
एक त्यो 3 वर्ष अगाडि त हामीले अझ यो एयरपोर्ट सञ्चालन गर्नलाई साथ सहयोग गर्नलाई गरेका थियौँ। एयरपोर्ट पनि समयमा सञ्चालन भयो, ल्यान्डफिल पनि के अरे अल्टरनेटिभ निस्क्यो, तर पनि छेउमा तपाईँको सडक छेउमा फोहोर फाल्न त्यो रोकिएन। त्यो बेलामा चाहिँ हामीले सुरुदेखि नै हाम्रो फोहोर व्यवस्थापन अभियानको मेन उद्देश्य भनेको फोहोरलाई घरमै व्यवस्थापन भनेको पहिला एक त न्यूनीकरण, सकेसम्म कम फोहोर गर्ने।
घरमै व्यवस्था।
जस्तो हामीले बिस्कुट खाएर चाउचाउ खाएर फोहोर गर्छौँ भने बिस्कुट चाउचाउको ठाउँमा रोटी पकाएर खाने, फर इक्जाम्पल है।
हो त्यो
त्यो भयो भने त्यो चाउचाउ बिस्कुटको खोल आएन नि। न्यूनीकरण भनेको त्यो।
त्यो
अनि तपाईँको वर्गीकरण भनेको फोहोर आइसकेको कुरालाई चाहिँ जस्तो प्लास्टिकहरू होइन, कागजहरू, फलामहरू, टिना फलामहरू बिक्छन्, यिनीहरूलाई एक ठाउँमा गर्ने है। त्यसपछि अनि कुहिने फोहोर पनि हुन्छ, कुहिने फोहोरलाई मल बनाउने होइन। त्यसपछि अनि ल्यान्डफिल साइडमा मात्र थोरै फोहोर फाल्यो भने अहिले जुन 3 वर्षमा भरियो भने चाहिँ ल्यान्डफिल, यो चाहिँ तपाईँको 10 वर्षसम्म रहन्थ्यो होइन। यही समस्या हामीले, यही कुरा हामीले विगत 3 वर्षदेखि फोहोर व्यवस्थापन अभियान मार्फत बुझाउँदैछौँ। यो त्यही। अनि आज यसपालि अहिले विकराल अवस्था भएको भएर हामीले चाहिँ अब धेरै होइन, हामी चाहिँ फोहोर व्यवस्थापन अभियानबाट हो।
के हो?
हाम्रो अभियान विगत 3 वर्षदेखि चलिरहेको थियो। यहाँ अब निर्वाचनको मुखमा अब केही साथीहरूले आफ्नो उद्देश्य पुरा गर्न सहयोग गर्न आउनुभएको छ, हामीले त्यसलाई सकारात्मक रूपमा लिएका छौँ। तर हाम्रो उद्देश्य चाहिँ फोहोर व्यवस्थापन गर्ने मात्रै हो होइन। अब सहयोग गर्न आउनेलाई तपाईँ नआउनुहोस् भन्न मिलेन। जस्तो तपाईँहरू हेर्दै हुनुहुन्छ, तपाईँहरू उत्सुकता गर्नुहुन्छ, ल हेरेर भए पनि हामीलाई साथ दिनुभएछ, यसरी भिडियो खिच्ने अनुमति दिएर साथ दिनुभएछ, तपाईँको प्रश्नको उत्तर हामीले दिन पाएछौँ, त्यो पनि एउटा साथ हो।
ल हेर्दै भएन।
मेन चाहिँ महिला, फोहोर र महिला, फोहोर र महिला भनेको एकअर्कामा एक परिपूरक, किनकि अब नेपाली समाजमा चाहिँ महिला नै हो फोहोरसँग सिधा जोडिएको है। महिला, महिला होइन कि महिला होइन, किचनसँग जोडेको भन्दा धेरै फोहोर किचनबाट निस्किनु हुनाले तपाईँहरूको धेरै हात हुन्छ यसमा। सकेसम्म फोहोर न्यूनीकरण गरौँ घरमै, न्यूनीकरण पछि चाहिँ वर्गीकरण गरौँ, वर्गीकरण पछि कुहिने फोहोरलाई मल बनाऊँ होइन। अब यस्तो कागज र प्लास्टिकहरू बेच्ने बेचौँ होइन। अनि थोरै मात्र ल्यान्डफिल साइटमा पठायो भने 3 वर्षलाई हुने ल्यान्डफिल 30 वर्षलाई पनि हुनसक्छ है। अनि अर्को कुरा चाहिँ यो अब तपाईँ हामी चाहिँ थोरै थोरै गर्दाखेरि चाहिँ अलिक कम हुन्छ। हामी एउटा महिला समूह, आमा समूह अथवा क्लब मार्फत गर्न सक्यो भने मल पनि धेरै निस्किन्छ र त्यो कागज प्लास्टिक बेच्ने फोहोर पनि धेरै निस्किन्छ। हाम्रो उद्देश्य त्यही हो, हाम्रो भनाइ त्यही हो। त्यही यस्तो विकराल अवस्था नआओस् भनेर नै हामीले चाहिँ यो अभियान 3 वर्षदेखि चलाएका छौँ। हाम्रो उद्देश्य महानगरपालिकालाई पहिलेदेखि नै सहयोग गर्नु थियो, अहिले पनि सहयोग गर्ने नै हो। सहयोग गर्नलाई नै आज हामीले यो कार्यक्रम राखिरहेका छौँ। यो कार्यक्रम बडो उत्सुकताका साथ हेर्नुभयो, त्यसको लागि विशेष धन्यवाद। हजुर,
अनि तपाईँ मात्रै बोल्ने कि म पनि बोल्ने हो त नि? अनि
मैले तपाईँलाई प्रश्न सोधेको, तपाईँले उत्तर दिनुहुन्न, के भन्नु न।
ल यता सुन्नु, अब यो लहर कहाँ फाल्नुहुन्छ त?
यस्तो छ, हामीले भने नि यसलाई हामीले वर्गीकरण गरेर व्यवस्थापन गर्न लागेको भनेर एकछिन सुन्नु है।
अनि कत्रो
हिजो कार्यक्रम महानगरको कार्यक्रम भएको थियो, मेयर साहबले 72 घन्टामा फोहोर उठाउँछु भन्नुभएको छ, त्यो पनि स्योर छैन है। हाम्रो कार्यक्रम भनेको मेयर साहबले फोहोर नउठाएसम्म। र यहाँ जस्तो हामीले हिजो लेक साइडमा गरेको थियौँ, लेक साइडमा हामीले यस्तो 60 बोराको फोहोर व्यवस्थापन गऱ्यौँ होइन। 60 बोरा छरपष्ट थियो, त्यसलाई व्यवस्थापन गरेर लगभग 8-10 बोरा जतै चाहिँ यो रिसाइक्लेबल वेस्ट निकाल्यौँ।
होइन। अब यसमा चाहिँ जस्तो उहाँहरू आउनुभएको छ, उहाँहरू भनेको फोहोर सम्बन्धी नै काम गर्ने व्यक्तिहरू है। केही कुरा हामी उहाँहरूबाट पनि सिकिरहेको छौँ। हामीले चाहिँ महानगरको होइन, हामी सबै स्वतन्त्र पार्टी होइन, अभियानकर्मी हो भनौँ न, अभियानकर्मी हो। जस्तो उहाँहरू दुई तिनजना चाहिँ हुनुहुन्छ, यो फोहोर उठाएको उहाँहरूलाई दिन्छौँ हामी। उहाँहरूकै फोहोरमै काम गर्ने, फोहोरमै बेचेर खाने होइन भएको हुनाले दुईजनालाई चाहिँ हामी दिन्छौँ फोहोर बेच्नलाई, हामीले पैसा लिँदैनौँ होइन। उहाँहरूले लानुहुन्छ भनेको 20-25% फोहोर यहाँबाट घट्छ, यहाँ छरपष्टको व्यवस्थित पोका पोका भएर बस्छ। र मेयरले के अरे तपाईँको उसले गाडीले लाने बेलामा पनि थोरै हुन्छ है। र यो चाहिँ हाम्रो साङ्केतिक भनेको यस्तो गर्नुपर्छ है भनेर हामीले बुझाउनु। हामीले किन अहिले भिडियो खिचिरहेको छौँ भने फेरि यो प्रचारबाजी धेरै भयो भन्नु होला। यो तपाईँहरू हामी यहाँ चाहिँ 10-20 जना होला, तर भिडियो मार्फत 10-20 हजारले पुर्याउन सकिन्छ। त्यो भएर भिडियो खिचिरहेका छौँ।
ल ल,
हाम्रो कार्यक्रम उत्सुकता साथ हेरिदिनु भयो, त्यसको लागि धन्यवाद। अरू केही प्रश्न छ तपाईँको?
भन्न त मेरो धेरै थियो। अब महानगरपालिकालाई हामीले पैसा तिरिराखेको छ, हो कि होइन?
हजुर हजुर हजुर
अनि मानबहादुर जीसी हुँदाखेरि कुनै दिन कुनै कमी थिएन, कुनै समस्या थिएन कि यो फोहोर मैलाको समस्या थिएन।
हजुर हजुर।
जब धनराज आए अनि त्यहाँबाट कचार कुचार कुचार
अनि यस्तो मानबहादुरजी हुँदाखेरि चाहिँ 14 नम्बर बाछेबुढामा व्यवस्थित रूपमा फोहोर व्यवस्थापन अथवा ल्यान्डफिल थियो, त्यो चाहिँ दक्षिण एसियाको एउटा उदाहरण भन्ने थियो।
गरेको थियो।
ठ्याक्कै फेरि हाम्रो धनराजजी आउने बेलामा एयरपोर्टको होइन त्यस्तो होइन, पोजिटिभ रूपमा लिउँ, एयरपोर्टको सुचारू गर्नुभयो नि त धनराजजीले। 40 वर्ष 45 वर्षदेखि नभएको एयरपोर्टको सुचारू गर्नुभयो। त्यो एयरपोर्टको सुचारू गर्नलाई नै त्यो बन्द गर्नु पर्यो र तत्कालै फेरि नयाँ खोज्नु पर्यो।
बन्द गर्नु पर्यो।
त्यो नयाँ खोजेको पनि अल्पकालीन भयो, दीर्घकालीन भएन। अहिले फेरि धनराजजीले चाहिँ दीर्घकालीन रूपमै व्यवस्थापन गर्न खोज्नु भएको छ।
अब त
त्यसमा चाहिँ अब विविध इन्ट्रेस्ट भएका व्यक्तिहरूको कारणले रोकिएको छ। गर्न राम्रै सबैले खोजेका छन्। अब के छ त्यो आन्तरिक कुरा त हामी जाँदैनौँ होइन, तर काम गर्नेलाई काम गर्न दिनुपर्छ, त्यति हो हाम्रो भनाइ है।
हामीलाई थाहा छैन।
अब 1-2 महिना 3-4 महिना के हो अबुझ भएको, हामी अबुझ भएको हुनाले नबुझेको हुनसक्छ है। जस हामीले सबैले आफ्नो वडामा यसरी आफ्नो आफ्नो घरमा व्यवस्थापन गऱ्यो भने ल्यान्डफिल साइट चाहिँ कम हुन्छ, ल्यान्डफिल साइटको उमेर बढ्छ भन्ने चाहिँ हाम्रो उद्देश्यका सहित यसमा साङ्केतिक रूपमा यो व्यवस्थापन हो। यति गरेर पोखराको पुरै हुँदैन, हामीले यसरी नै अरू ठाउँमा पनि गरौँ। आउनुहोस्, गर्न मिलेर गरौँ। तपाईँको ठाउँमा छ, हामीलाई जानकारी दिनुहोस्, हामी पनि आउँछौँ, अथवा आफ्नो आफ्नो ठाउँमा आफै आफै गरौँ भन्ने हाम्रो उद्देश्य हो।
हाम्रा प्लास्टिक हामी एक ठाउँ जम्मा गर्छौँ, कागजपत्र हामीले फोहोर फाल्ने ठाउँ फाल्दैनौँ, पुरा आफ्नो जग्गामा जलाउँछौँ।
हजुर हजुर।
अनि यो भात थालीको
कागजपत्र जलाउनु नि हुँदैन, कागजपत्र नि बित्छ, जलाउनु पनि राम्रो होइन।
होइन होइन सानो सानो टुक्री टाक्री फ्याँक्ने त्यस्ता केटाकेटी यसो च्यातेका पातेका च्यात्ने त्यस्ता।
ए ठिक छ ठिक छ ठिक छ, ए ठिक छ ठिक छ, त्यो त
अनि अब यस्तो यो भात सात यस्ताको हामीले के भने गाडिदिन्छौँ, होइन भने हामीले एउटा बङ्गुरलाई कन्ट्याक्ट गर्छौँ, उयो आएर लैजान्छ।
त्यही त तपाईँको जुन इन्ट्रेस्ट देखेर नि थाहा पाइयो कि तपाईँले फोहोर व्यवस्थापन सम्बन्धी केही न केही इन्ट्रेस्ट भएको हो।
पुरा छैन त्यस्तो मेरा यति प्लास्टिक हुन्थ्यो, अहिले जम्मा हुने भएर अहिले धेरै भएको।
त्यही त तपाईँहरूले चाहिँ आफ्नो छरछिमेकको अथवा टोलमा पनि यसो गर्नु पर्यो। तपाईँहरू आमाहरूले भनेको कुराहरू धेरैले सुन्छन्। फोहोर सम्बन्धी महिला र फोहोरको एकदम इन्टरकनेक्टेड हुन्छ। तपाईँहरू अग्रसर हुनु पर्यो। तपाईँलाई पनि फोहोर व्यवस्थापन अभियानमा हामी जोड्छौँ, स्वागत छ।